चुनाव आउँछ रातारात बच्चाहरू बालिग बन्छन्, गोली खान्छन् र शहीदहरू ढुङ्गाको शालिग बन्छन्। चुनाव आउँछ रातारात बच्चाहरू बालिग बन्छन्, गोली खान्छन् र शहीदहरू ढुङ्गाको शालिग बन्छन्। म नेपाली हुँ भनेर कसरी गर्व गर्नु र खै, म नेपाली हुँ भनेर कसरी गर्व गर्नु र खै, यहाँ देश बेच्ने व्यापारीहरू नै देशको मालिक बन्छन्, यहाँ देश बेच्ने व्यापारी नै देशको मालिक बन्छन्। शिव पलासज्यूको आकर्षण गीति एल्बमबाट मैले उहाँको यो मुक्तक लिएको थिएँ। आजको यिनै शिव पलासजीको मुक्तक सँगसँगै आजको बसाइमा यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु र आज पनि मैले सदाझैँ केही मुक्तकहरू लिएर आएको छु। पक्कै पनि आजका मुक्तकहरू यहाँले सुरुदेखि अन्त्यसम्म सुनिदिनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ अबको क्रममा आजका केही मुक्तक राख्ने जमर्को गरेको छु। पक्कै पनि सुनिदिनु हुनेछ। दुई थोपा आँसु मेरो फगत तिमीलाई, नसा नसामा बगिरहने रगत तिमीलाई। दुई थोपा आँसु मेरो फगत तिमीलाई, नसा नसामा बगिरहने रगत तिमीलाई। रहर लाग्दी तिमी मेरी सुनगाभा जस्ती, रहर लाग्दी तिमी मेरी सुनगाभा जस्ती, निसन्देह आए हुन्छ स्वागत तिमीलाई, निसन्देह आए हुन्छ स्वागत तिमीलाई। विमल गिरीज्यूको मुक्तक थियो गोधुली मन मुक्तक सङ्ग्रहबाट मैले यो मुक्तक लिएको थिएँ। उहाँलाई धेरै धेरै धन्यवाद। न त असलको भाउ न त सरलको भाउ छ, न त गाजलको भाउ न त परालको हाउ छ। न त असलको भाउ न त सरलको भाउ छ, न त गाजलको भाउ न त परालको हाउ छ। बिउ बेच्ने र जिउ बेच्ने दाउ खोज्ने हो भने, बिउ बेच्ने र जिउ बेच्ने दाउ खोज्ने हो भने, कि चुडेलको भाउ छ कि मोडेलकै भाउ छ, कि चुडेलको भाउ कि मोडेलकै भाउ छ। विनोद मञ्जनज्यूको 101 मुक्तक सङ्ग्रहबाट मैले यो मुक्तक लिएको थिएँ। विनोद मञ्जनज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तिमी बनाउँदै जाऊ कोही बिगार्दै आउँछ, तिमी बसाउँदै जाऊ कोही उठाउँदै आउँछ। तिमी बनाउँदै जाऊ कोही बिगार्दै आउँछ, तिमी बसाउँदै जाऊ कोही उठाउँदै आउँछ। यही छ दुःख यहाँको तर डराउनु पर्दैन, यही छ दुःख यहाँको तर डराउनु पर्दैन। तिमी रच्दै जाऊ कोही सजाउँदै आउँछ, तिमी रच्दै जाऊ कोही सजाउँदै आउँछ। निकै मिठो मुक्तक थियो विनोद अश्रुमालीजीको एक अञ्जुली जुनकिरी मुक्तक सङ्ग्रहबाट मैले उहाँको यो मुक्तक लिएको थिएँ र विनोद अश्रुमालीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अबको क्रममा म अर्को मुक्तक राख्दैछु। तिमीले जस्तै मैले पनि एकान्त मन पराउँछु, त्यसैले त भिडभित्र एक्लै एक्लै हराउँछु। तिमीले जस्तै मैले पनि एकान्त मन पराउँछु, त्यसैले त भिडभित्र एक्लै एक्लै हराउँछु। तर पनि फरक छन् केही कुरा हाम्रो बिचमा, तर पनि फरक छन् केही कुरा हाम्रो बिचमा। तिमी मुर्दासँग र म जिउँदासँग डराउँछु, तिमी मुर्दासँग र म जिउँदासँग डराउँछु। किरा लागेको छ भने आखिर फल पाकेको के अर्थ, मिल्दैन वरदान भने रात दिन ईश्वर भाकेको के अर्थ। किरा लागेको छ भने आखिर फल पाकेको के अर्थ, मिल्दैन वरदान भने रात दिन ईश्वर भाकेको के अर्थ। प्रश्न यति छ एउटा यो देशका सुन्दरीहरूसँग, प्रश्न यति छ एउटा यो मेरो देशका सुन्दरीहरूसँग, ढाक्नु पर्ने जति खुल्लै छ भने अरू ढाकेको के अर्थ, ढाक्नु पर्ने जति खुल्लै छ भने अरू ढाकेको के अर्थ। रुद्र ज्ञवालीजीको उन्मुक्त आकाश मुक्तक सङ्ग्रहबाट मैले मुक्तकहरू लिएको थिएँ। उहाँले पनि निकै राम्रोसँग मुक्तक लेख्नुहुन्छ। उनै साहित्यकार रुद्र ज्ञवालीजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
घाम नलागेकै जाति साथमा उजेली भएपछि, जुन नआएकै राति काखमा जुनेली भएपछि। घाम नलागेकै जाति साथमा उजेली भएपछि, जुन नआएकै राति काखमा जुनेली भएपछि। थुनिदेऊ कि उडाइदेऊ झैँ लाग्छ तिमीलाई, थुनिदेऊ कि उडाइदेऊ झैँ लाग्छ तिमीलाई, दुनियाँकै आँखाको तिमी जुरेली भएपछि, दुनियाँकै आँखाको तिमी जुरेली भएपछि। संसारलाई मैले अचेल चटक्क भुलेको छु, मनका कुरा एउटीसँग सुटुक्क खोलेको छु। संसारलाई मैले अचेल चटक्कै भुलेको छु, मनका कुरा एउटीसँग सुटुक्कै खोलेको छु। यो देश लोड सेडिङमा डुब्नु बेग्लै कुरा, यो देश लोड सेडिङमा डुब्नु बेग्लै कुरा, म त मायाको ऊर्जाले धपक्क बलेको छु, म त मायाको ऊर्जाले धपक्क बलेको छु। साहित्यकार रामकाजी कोनेज्यूको मुक्तक मेला सङ्ग्रहबाट मैले यो मुक्तक लगेको थिएँ र यिनै मुक्तक सँगसँगै आजको बसाइमा यहाँहरूले सुरुदेखि अन्त्यसम्म यी मुक्तकहरू सुनिदिनु भयो र यसको लागि विशेष गरी हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै पक्कै पनि यहाँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एकचोटि सब्सक्राइब गरिदिनु हुनेछ अनि जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहुनेछ भन्ने विश्वासका साथ यहाँको पल सुखमय बनोस्, सुखद बनोस् भन्ने चाहना व्यक्त गर्दै अबको क्रममा बिदा हुन्छु। हस्त नमस्कार।